जय मसीह अनि ख्रिस्टीय अभिवादन। आज मंगलबार डिसेम्बर 2 तारिक मंसिर 16 गते। आजको शीर्षक रहेको छ परमेश्वरको सामु निडर बनौँ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, धैर्यपूर्वक निडर हुनु र घमण्डी हुनु बीच सानो तर गम्भीर भिन्नता छ, होइन र? साहसपूर्ण निडरताको आधार उद्देश्य नम्रता र दृढ विश्वास हुन्छ, तर घमण्ड भने स्वार्थी अभिमानमा डुबेका मनबाट आउँछ। घमण्डले अरुलाई तल झार्छ, निडरताले सत्यलाई माथि उठाउँछ। निडरताले परमेश्वर र मानिसको सम्मान गर्दछ, घमण्डले मात्र आफैलाई सम्मान दिन खोज्छ। हामी त्यस्ता व्यक्तिलाई मन पराउँछौँ जसको निडरता शुद्ध हृदयबाट निस्कन्छ, तर घमण्डीहरूबाट त हामी टाढै हुन चाहन्छौँ। हिजो हामीले देख्यौँ, येशूले आफैलाई नम्र बनाउँदै हामी जस्तै मानिस हुनुभयो, हरेक तरिकाले परिक्षित हुनुभयो, तर पापरहित रहनुभयो। आज त्यसैको थप पुष्टि हाम्रो लागि ठूलो प्रोत्साहन हुनेछ। हिब्रू 4:15 र 16 पदमा यसो लेखिएको छ, किनकि हाम्रा प्रधान पूजाहारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। किन हामी निडर भएर परमेश्वरको सामु जान सक्छौँ? किनभने येशूले हाम्रो अवस्थाहरू बुझ्नुहुन्छ। उहाँले पनि मानव जीवनका ती सबै सङ्घर्षहरू भोग्नु भएको छ। हाम्रा भन्दा धेरै जीवनमा सङ्घर्ष गर्नुभएको छ। अनि येशू मार्फत जब हामी अनुग्रहको सिंहासनमा पुग्छौँ, त्यहाँ हाम्रा आवश्यकताका क्षणहरूमा हामी दया र अनुग्रह पाउँदछौँ। प्रिय मित्रहरू, यसकारण कहिल्यै पनि परमेश्वर कहाँ फर्कन डराउनु पर्दैन। यदि तपाईँ येशूमा विश्वास गर्नुहुन्छ भने चाँडै आउनुहोस् र निडर भएर आउनुहोस्, किनकि त्यो सिंहासन अनुग्रहको सिंहासन हो। प्रिय मित्रहरू, यसकारण कहिल्यै पनि परमेश्वर कहाँ फर्किन डराउनु पर्दैन। यदि तपाईँ येशूमा विश्वास गर्नुहुन्छ भने चाँडै आउनुहोस्, निडर भएर आउनुहोस्, किनकि त्यो सिंहासन अनुग्रहको सिंहासन हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।